एउटा कारण त यो प्रचण्डको अकर्मण्यता हैन, प्रचण्डको अकर्मण्यताको परिणाम हो। यसले के सोच्यो भनेदेखि मसँग 32 सिट छ, यिनलाई घुमाएर म उथल पुथल ल्याउँछु भन्ने जो अकर्मण्य एउटा दृष्टिकोणविहीन सोचाइ चाहिँ उसले गर्यो नि, यो एकदम गलत दृष्टिकोण थियो र उसको अकर्मण्यता, उसको अनैतिक कार्यले यो परिणाम ल्यायो।
जादुई शक्ति उसको।
एउटा कारण यो परिणाम आउनुमा त एउटा मुख्य कारण त प्रचण्डको अकर्मण्यता नै हो हैन, यिनको चाहिँ अनैतिक कामै हो। अब दोस्रो कुरा चाहिँ पश्चिमाहरूको पनि यहाँ खेल छ कि चाहिँ नि अब यसलाई विस्थापित गरेर आफ्नो फेभरको गभर्मेन्ट बनाउन पश्चिमाहरू चाहन्थे र ओलीहरू पनि के खोजिरहेको थियो भने भारतले चाहिँ पेलिरहेको बेलामा, मोदीले पेलिरहेको बेलामा पश्चिमाहरूको साथ कहीँ न कहीँ पाएदेखि हुन्थ्यो भनिरहेको बेला मौका मिल्यो, ठ्याक्क बन्यो। दोस्रो कुरा यो हो। अब तेस्रो कुरा चाहिँ के हो पनि भन्नु होला भने अब जताभावी छोडेर यो व्यवस्था चाहिँ बहुत सङ्कटमा छ, यो सङ्कटमा गइसक्यो त यो व्यवस्था, यिनीहरूको व्यवस्था चलेन, नचलेको हुनाले चाहिँ नि अब के गर्ने त, यो व्यवस्था टिकाउनलाई पनि देशका ठुला दलहरू एक ठाउँ मिलेर चाहिँ देशमा तपाईँ देख्नुहुन्छ आर्थिक रूपमा देश टाट परिसकेको छ, सामाजिक अराजकता त्यत्तिकै बढेको छ, हत्या हिंसा छ हैन, राष्ट्रियतामाथि चाहिँ ठुलो सङ्कट आइरहेछ, तपाईँ देख्नुहुन्छ अराजकताले सीमा नागेको छ र यो व्यवस्था विरोधी जनमत पनि धेरै ठुलो भएर गइसकेको छ।
हो। हो।
यहाँ लेफ्ट भन्ने जो छन् पार्लियामेन्टमा तीभन्दा बाहेकै पनि नेपालमा अहिले सरकार बन्न सक्ने स्थिति छ। कांग्रेसको नेतृत्वमा प्रचण्ड ओलीलाई पनि बाहिर राखेर चाहिँ अर्को सरकार बन्न सम्भावना छ, जसलाई उनीहरूले लोकतान्त्रिक भन्छन्, गैर लेफ्ट गभर्मेन्ट बनाउने चाहिँ एउटा कसरत भइरहेछ यहाँ हैन। यदि त्यो कसरतको बाटोमा गयो भनेदेखि मात्रै यो सरकार चाहिँ नि परिवर्तन हुन्छ, नभए मङ्सिर आउने बेलासम्म यो सरकार जान्छ जस्तो लाग्छ मलाई। अमेरिका जब आयो, तपाईँले यो कुरा नि थाहा पाउनु भयो होला, त्यहाँभन्दा अगाडिसम्म अमेरिकाले नेपाल नीतिबारे के भन्थ्यो, भारतीय आँखाले हामी नेपाललाई हेर्छौँ भन्थ्यो हैन।
हेर्छौँ।
काङ्ग्रेस आएको पालामा त्यही भन्थ्यो, यहाँ आउनु दिँदैन थियो। त चाहिँ यो मोदी आइसकेपछि क्रमशः र खास गरी एमसिसी आइसकेपछि अहिले भारतीय आँखाले होइन, अमेरिकाले नेपाललाई आफ्नै आँखाले हेर्छ। त यो अहिलेको विवाद भनेको चाहिँ वास्तवमा इन्डो वेस्टको चाहिँ विवाद छ। यहाँ वेस्टले यहाँको म्यानेजमेन्ट आफ्नो हातमा लिन लागेछ, भारत त्यसमा छोड्न चाहेको छैन। प्रचण्डको बहिर्गमन भने मोदी खुस्किया हो कि, मोदी खुस्किएर अहिले ओली आउने भने त सब तपाईँ हामी सबैले देखेकै हो नि, मोदी र ओलीको बिचमा अन्तरसँग विरोध छ, देखिएकै कुरा हो त होइन। अब अस्ति उसले निम्ता पनि लेखे, के अरे बधाई पनि लेखेर पठाएको छैन, आफ्नो फेसबुक स्ट्याटसमा राखेको छ, परराष्ट्र मन्त्री सचिव आएर निम्तासम्म पनि गरेका छैन होइन। उसलाई पनि के थाहा छ भने, ओलीले पनि के बुझेको छ भने अब म माथि यसले निकै ठुलो दबाब दियो, त्यसो कारणले मैले पनि शक्ति केन्द्रको चाहिँ कुनै शक्ति केन्द्रको ब्याकफोर्स पाइनँ भने म टिक्दिनँ भन्ने उसलाई थाहा छ।
दियो।
त्यस कारण उसले वेस्टको चाहिँ शक्ति केन्द्रसँग सहमति बनाउने बाटोमा गयो। शेरबहादुरहरू त्यसै वेस्टको पक्षमा छँदै थिए र त्यस कारण यही मौका मिलाएर मोदी चाहिँ भारतमा कमजोर पनि भयो, चुनाव पनि हार्यो होइन।
हार्यो।
यही मौका मिलाएर चाहिँ टक्क लाएर प्रो वेस्ट गभर्मेन्टको रूपमा चाहिँ यो पश्चिमाहरूको ब्याकअपमा बनेको सरकार हो। 19 वर्षसम्म अड्किएको विधेयक आज चाहिँ काङ्ग्रेस र एमाले मिलेकै भोलिपल्ट चाहिँ नि पास भयो भनेपछि यो देशको राजनीतिमा निकास दिन सक्ने शक्ति को रहेछ त भन्दा चाहिँ काङ्ग्रेस एमाले रहेछन् भन्ने कुरा प्रमाणित गर्ने र प्रचण्डहरू चाहिँ यसका चाहिँ गौण शक्ति हुन् भन्ने कुरा पोलिटिकल्ली पनि स्थापित गर्नको लागि पनि यो काम भएको छ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। हजुर सर, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद। आराम छ, आराम।
यो नेपालको राजनीति असाध्यै तरलता छ भन्छन् होइन, झन् त्यहाँमाथि अब छिमेकीहरूले आएर बेला बेलामा यसो खेलिदिन्छन् होइन, त्यसले गर्दा झन् ठुलो सङ्कट आइरहेको देखिन्छ। जस्तो केही समय अगाडि भारतबाट नेपालमा यो विदेश सचिव विक्रम मिश्री नेपाल आए।
यो उनको भ्रमण के का लागि थियो हैन भन्ने, कुन उद्देश्यका लागि थियो भन्ने कुरा चाहिँ यो मिडियाहरूमा पनि आएन। उनी हतार हतार आए चाहिँ नेपालको प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म भेट्न भ्याए र कति नेताहरूलाई घर घरमा पुगेर भेटघाट गरे हैन। हजुरलाई के लाग्छ यो चाहिँ मिस्री नेपालमा के गुलियो छर्न आयो होला?
होइन, एउटा कुरा प्रश्न छ, अहिले जुन गठबन्धन बनेको छ, तपाईँ नेपालको राजनीतिको शक्ति सन्तुलनमा, बाह्य शक्ति सन्तुलनमा अहिले क्रमशः फेरबदल आइरहेछ।
हजुर,
कुरो बुझ्नुभयो नि त। नेपालको आन्तरिक म्यानेजमेन्टमा विगत केही वर्ष अगाडिसम्म भारतको एकाधिकार थियो। कुरो बुझ्नुभयो नि त। भारतले जे चाह्यो त्यो आन्तरिक म्यानेजमेन्टमा गर्थ्यो।
त्यही हुन्थ्यो।
एमसिसी पछि नेपालमा अमेरिका आयो। अमेरिका जब आयो, तपाईँले यो कुरा नि थाहा पाउनु भयो होला, त्यहाँभन्दा अगाडिसम्म अमेरिकाले नेपाल नीतिबारे के भन्थ्यो, भारतीय आँखाले हामी नेपाललाई हेर्छौँ भन्थ्यो, होइन।
हेर्छौँ।
काङ्ग्रेस आएको पालामा त्यही भन्थ्यो, यहाँ आउनु दिँदैन थियो। त चाहिँ यो मोदी आइसकेपछि क्रमशः र खास गरी एमसिसी आइसकेपछि अहिले भारतीय आँखाले होइन, अमेरिकाले नेपाललाई आफ्नै आँखाले हेर्छ। कुरो हुनु नि त, त्यति परिवर्तन भयो।
हो।
एमसिसीको अब अहिले त तपाईँसँग समय छैन, यसको पछाडि रहस्य छ। एमसिसी त्यसै लिएर आएको छैन अमेरिका यहाँ, होइन, उसको यो आइपिएसको अङ्गको रूपमा आएको छ। आइपिएस भनेको चीन लगायतलाई आइसोलेसनमा लैजाने उसको एउटा रणनीतिक योजना हो, होइन, हिन्द प्रशान्त क्षेत्रको। अब त्यसमा भारत संलग्न नभएसम्म त्यो सफल हुँदैन। भारत सजिलैसँग अमेरिकाको पछाडि लाएर पनि हिँड्नेवाला छैन। त्यस कारणले उसलाई दबाब सिर्जना गर्नुपर्नेछ। दबाब कसरी सिर्जना हुन्छ त भन्ने भारत क्षेत्रका वरिपरिका देशहरूको समर्थन अमेरिकन ब्लकमा पुर्याएपछि मात्रै भारत पनि बाध्य हुने न हो। त्यो ठाउँमा लानको लागि उसले घेराबन्दी गरिरहेछ। अहिले बङ्गलादेशको घटना पनि करिब त्यसैसँग जोडिया छ, पाकिस्तान आफ्नो ठाउँमा छँदैछ र यो गभर्मेन्ट पनि अहिलेको जो यो गभर्मेन्ट बनेको छ यो मोदीको हातबाट खुस्कियो। प्रचण्डको बहिर्गमन भने मोदी खुस्किया हो कि, मोदी खुस्किएर अहिले ओली आउने भने त सब तपाईँ हामी सबैले देखेकै हो नि, मोदी र ओलीको बिचमा अन्तरसँग विरोध छ, देखिएकै कुरा हो त, होइन। अब अस्ति उसले निम्ता पनि लेखे, के अरे बधाई पनि लेखेर पठाएको छैन, आफ्नो फेसबुक स्ट्याटसमा राखेको छ। परराष्ट्र मन्त्री सचिव आएर निम्तासम्म पनि गरेका छैन, होइन। उसलाई पनि के थाहा छ भने, ओलीले पनि के बुझेको छ भने अब म माथि यसले निकै ठुलो दबाब दियो, त्यसो कारणले मैले पनि शक्ति केन्द्रको चाहिँ कुनै शक्ति केन्द्रको ब्याकफोर्स पाइनँ भने म टिक्दिनँ भन्ने उसलाई थाहा छ।
दियो।
त्यस कारण उसले वेस्टको चाहिने शक्ति केन्द्रसँग सहमति बनाउने बाटोमा गयो। शेरबहादुरहरू त्यसै वेस्टको पक्षमा छँदै थिए र त्यस कारण यही मौका मिलाएर मोदी चाहिँ भारतमा कमजोर पनि भयो, चुनाव पनि हार्यो, होइन।
हार्यो।
यही मौका मिलाएर चाहिँ टक्क लाएर प्रो वेस्ट गभर्मेन्टको रूपमा चाहिँ यो पश्चिमाहरूको ब्याकअपमा बनेको सरकार हो। त्यसो भएको हुनाले मोदी गभर्मेन्टलाई अब कौतूहल हुने कुरा त स्वाभाविक हो नि। त्यस कारणले आफ्नो दूतलाई यहाँ पठाएर अब यो सरकारलाई दबाब निर्माण गर्ने, यदि आफ्नो पक्षधरतामा गएन भने दबाब निर्माण गर्नको लागि ऊ वातावरण तयार गर्न आएको हो।
भनेपछि अब फेरि सत्ता समीकरणतिर गयो भने अचम्म नमाने हुन्छ।
भारतको इन्ट्रेस्ट यो सरकारसँग छैन, त्यो चाहिँ अब घोषित रूपमै देखा पर्यो, होइन, अहिलेको मोदी सरकारको। तर त्यो अर्को जो शक्तिमा आइरहेछ भारतीय विपक्ष, त्यसको यिनीहरूलाई समर्थन छ। त्यस भएको हुनाले अब ऊ कमजोर हुँदै गइरहेको मोदीले यहाँ धेरै हात हाल्न त नसक्ला, तर प्रयत्न चाहिँ निकै गर्छ। त यसका यो सरकार बन्नुको पछाडि अहिले चर्चा धेरै छन्। अब दुईटा ठुल्ठुला दलहरू किन चाहिँ सरकारमा बने, होइन, यसरी कहीँ यो संसदीय मान्यताको सरकार त होइन। संसदीय मान्यता भने त लार्जेस्ट पार्टीले सरकार बनाउने, अर्को लार्जेस्ट पार्टी भने प्रतिपक्षमा बस्ने हो नि।
प्रतिपक्षमा बस्ने।
संवैधानिकै व्यवस्था छ त उनीहरूको, संवैधानिकै व्यवस्था भएको हुनाले चाहिँ नि उनीहरू चाहिँ यसरी सरकार बनाउन मिल्दैन थियो, होइन?
त्यो त काहीँ नभएको जात्रा भयो।
किन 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 भयो त भन्दाखेरि मैले आज बिहान पनि एउटा टेलिभिजन इन्टरभ्यूमा भने तिनवटा कारण छन् यसमा। एउटा कारण त यो प्रचण्डको अकर्मण्यता, होइन? प्रचण्डको अकर्मण्यताको परिणाम हो। यसले के सोच्यो भनेदेखि मसँग 32 सिट छ, यिनलाई घुमाएर म उथल पुथल ल्याउँछु भन्ने जो अकर्मण्य एउटा दृष्टिकोणविहीन सोचाइ चाहिँ उसले गर्यो नि, यो एकदम गलत दृष्टिकोण थियो र उसको अकर्मण्यता, उसको अनैतिक कार्यले यो परिणाम ल्यायो।
जादुई शक्ति उसको।
एउटा कारण, यो परिणाम आउनुमा त एउटा मुख्य कारण त प्रचण्डको अकर्मण्यता नै हो, होइन? यिनको चाहिँ अनैतिक कामै हो। अब दोस्रो कुरा चाहिँ पश्चिमाहरूको पनि यहाँ खेल छ कि चाहिँ नि अब यसलाई विस्थापित गरेर आफ्नो फेभरको गभर्मेन्ट बनाउन पश्चिमाहरू चाहन्थे र ओलीहरू पनि के खोजिरहेको थियो भने भारतले चाहिँ पेलिरहेको बेलामा, मोदीले पेलिरहेको बेलामा पश्चिमाहरूको साथ कहीँ न कहीँ पाएदेखि हुन्थ्यो भनिरहेको बेला मौका मिल्यो, ठ्याक्क बन्यो। दोस्रो कुरा यो हो। अब तेस्रो कुरा चाहिँ के हो पनि भन्नु होला भने अब जताभावी छोडेर यो व्यवस्था चाहिँ बहुत सङ्कटमा छ, यो सङ्कटमा गइसक्यो त यो व्यवस्था, यिनीहरूको व्यवस्था चलेन, नचलेको हुनाले चाहिँ नि अब के गर्ने त? यो व्यवस्था टिकाउनलाई पनि देशका ठुला दलहरू एक ठाउँ मिलेर चाहिँ देशमा तपाईँ देख्नुहुन्छ आर्थिक रूपमा देश टाट परिसकेको छ, सामाजिक अराजकता त्यत्तिकै बढेको छ, हत्या हिंसा छ, होइन?
हो
राष्ट्रियतामाथि चाहिँ ठुलो सङ्कट आइरहेछ, तपाईँ देख्नुहुन्छ अराजकताले सीमा नाघेको छ र यो व्यवस्था विरोधी जनमत पनि धेरै ठुलो भएर गइसकेको छ।
हो हो।
सङ्गठित ढङ्गले यसलाई प्रहार गर्न नसके मात्रै हो, तर चाहिँ यो व्यवस्थाको विरुद्धमा ठुलो जनमत तयार भइसकेका बेलामा यो व्यवस्थालाई कसरी जोगाउने त भन्दा अब ठुला दलहरू एक ठाउँ नबसेदेखि यो सिस्टम जोगिँदैन भनेर पनि यिनीहरू एक ठाउँमा आएका छन् र लिएर आएका छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि लिएर आएका छन्। त्यसकारण यो सजिलै ख्याल ख्याल गरेर चाहिँ यो भत्किँदैन। यसको भत्किने एउटा सम्भावना चाहिँ म के देखिरहेको छु भने यहाँ लेफ्ट भन्ने जो छन् पार्लियामेन्टमा तीभन्दा बाहेकै पनि नेपालमा अहिले सरकार बन्न सक्ने स्थिति छ। कांग्रेसको नेतृत्वमा प्रचण्ड ओलीलाई पनि बाहिर राखेर चाहिँ अर्को सरकार बन्न सम्भावना छ, जसलाई उनीहरूले लोकतान्त्रिक भन्छन्, गैर लेफ्ट गभर्मेन्ट बनाउने चाहिँ एउटा कसरत भइरहेछ यहाँ, होइन? यदि त्यो कसरतको बाटोमा गयो भनेदेखि मात्रै यो सरकार चाहिँ नि परिवर्तन हुन्छ, नभए मङ्सिर आउने बेलासम्म यो सरकार जान्छ जस्तो लाग्छ मलाई।
केपी ओलीको चाहिँ बहिर्गमन हुने सम्भावना अलि धेरै नै छ।
होइन, अहिले कम छ, किनभने पश्चिमले ब्याक गरेको छ एक, होइन? अब दोस्रो कुरो अब काङ्ग्रेसलाई पनि पोसाँ लिएर बनाउने त भने प्रचण्डहरूलाई नलिकन उपाय छैन, प्रचण्डसँग भर पर्न सकिने कुनै आधारै छैन।
अझ छैन।
अब त्यसो भएपछि लिएकै त हो नि, लिँदा पनि त भएन, धोका दिइरहेको हुनाले फेरि त्यही धोका खाने ठाउँमा त उनीहरू पनि जाँदैनन् नि त। नजानी भएपछि पश्चिमाहरूले ब्याकअप गरिरहेछन्, अब यही मोदीहरूले लखट्ने न हो, त उसले पनि नर्मलाइज गर्छ।
हो हो।
अब किनभनेदेखि एमाले काङ्ग्रेसहरूसँग एन्टिगोनाइज गरेर प्रचण्डलाई बोकेर त अब केही हुनेवाला छैन, त्यसकारण उनीहरूसँग सम्बन्ध सुधार्ने काम गर्छ। त यो अहिलेको विवाद भनेको चाहिँ वास्तवमा इन्डो वेस्टको चाहिँ विवाद छ। यहाँ वेस्टले यहाँको म्यानेजमेन्ट आफ्नो हातमा लिन लागेछ, भारत त्यसमा छोड्न चाहेको छैन, त्यसको चाहिँ बिचको अन्तर्विरोध बनिरहेछ। उनीहरूको मिलन बिन्दु एउटा के हुन सक्ने सम्भावना मैले देखाएको छु भने गैर लेफ्ट गभर्मेन्ट बनायो भने काङ्ग्रेसको नेतृत्वमा गैर लेफ्ट जस्तो भन्नुहोस् न, यो राप्रपा रासोपा छैनन्, 35-36 सिट त यिनकै पुग्छ, होइन?
पुग्छ।
यी कत्रा गुद्रु सबै जोड्दाफेरिमा बहुमत पुग्छ। काङ्ग्रेस माओवादी र एमाले नभए पनि बहुमत पुग्ने सङ्ख्या छ। त्यो सङ्ख्यालाई चाहिँ गैर लेफ्ट गभर्मेन्ट बनाएर जानेर देश चल्न सक्ने सम्भावना भयो भने यो ओली सरकार बदलिन्छ र त्यो इन्डो वेस्टको भन्नुहोस् न, अमेरिका र चाहिँ भारतको मिलन बिन्दु पनि होइन भनेदेखि चाहिँ नि यो सरकार चलिरहन्छ, यही गठबन्धन चल्छ।
अब थोरै टिआरसी विधेयकमा जान्छु। यो जुन वर्षौँदेखि थाती रहँदै आएको यो चाहिँ द्वन्द्वकालीन घटनाहरूलाई समाधान गर्ने हिसाबले अहिले यो जुन टिआरसी विधेयक लगभग लगभग पास हुने स्थितिमा छ, कानुन बन्ने उसमा पुगिसकेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो कुरा अलिकति के भइरहेछ भन्नु हो भने यहाँको एउटा एक्टर अहिले के भनिन्छ, माओवादीले पनि के दाबी गरिरहन्छ भन्नु होला भने यो परिवर्तनको मुख्य हम्सियार म हुँ भनेको छ नि त, मेरा कारणले भएको परिवर्तन हो।
हो,
र यिनीहरू के चाहिरहेका छन् भने तेरा कारणले होइन, जे भएको छ त हाम्रा कारणले भएको छ, तैँले युद्ध गरिस्, तेरो हिंसालाई पनि हामीले नै शान्तिमा लिएर आयौँ, न हामी नभए भए तेरा हिंसा पनि सिद्धिन्थ्यो होइन।
नर्मलाइज हामीले गऱ्यौँ।
तैँले संविधान सभामा फर्स्ट पार्टी भइस्, तर संविधान बनाउन त सकिनस् त तैँले, हामी नै फर्स्ट पार्टी भएपछि हामीले संविधान बनायौँ, तेरो योगदान के?
हो, बनायौँ,
जस्तो तँ नेतृत्वमा रहँदासम्म टिआरसी जस्तो चाहिँ विधेयक पनि बनाउन सकिनस्, जब काङ्ग्रेस र चाहिँ एमाले मिल्यो तब चाहिँ टिआरसी विधेयक शान्ति प्रक्रिया पनि पुरा भयो।
सकेन, मिल्यो, टिआरसी विधेयक पनि बन्यो।
त्यस कारण तेरो भूमिका त सहायक भूमिका हो, तँलाई त हामीले रक्षा गरेर लिएर आएका हौँ होइन, हामी मात्रै सक्छौँ त्यो काम गर्न, तिमीहरूले के सक्छौ? अहिले अब घटनाले पनि प्रमाणित गर्यो, हामी दुईवटा पार्टी किन मिलेको भने यसलाई पुष्टि गराउँछ नि। हत्तरपत्त वेस्टले यो टिआरसीलाई समर्थन गरिहाल्यो अहिले होइन। त्यो पहिला चाहिँ केमा चाहिँ लिइरहन्थ्यो अडान भन्नु होला भने पीडक मैत्री हुनपर्छ, पीडित मैत्री होइन, पीडित मैत्री हुनुपर्छ, यो भएन भनेर खारिज पनि गर्थ्यो।
पीडित मैत्री हुनुपर्छ भन्ने। अब अहिले यतिखेर पीडितको कुरा गर्दाखेरि 25% भन्दा नपाउने होइन,
त्यो सजाय पनि नपाउने, सामान्य उजुर गर्ने भन्दा बाहेक कुरा केही पनि छैन।
छैन। अहिले
त्यसो भन्दा पनि पश्चिमले चाहिँ अहिले बहुत धुमधामसँग स्वागत गरेको छ, गरिसक्यो, अमेरिकाले स्वागत गर्यो, वेस्टले स्वागत, माफी गरे पनि उनीहरूले स्वागत गरिसके।
75% माफीको कुरा छ।
किन गरे त भन्नु होला भने काङ्ग्रेस र एमालेको सरकार मान्छे पार्टी यस्ता हुन् जसले चाहिँ यहाँको शान्ति प्रक्रियालाई टुङ्ग्याउन पनि हैसियत राख्छन् भनेर उनको हैसियत र उनको सरकार बनाउने औचित्य त पुष्टि भयो नि त।
जस कसले लिने भन्ने कुरो हो।
तपाईँले देख्नु भएन 19 वर्षसम्म अड्किएको विधेयक आज चाहिँ काङ्ग्रेस र एमाले मिलेकै भोलिपल्ट चाहिँ नि पास भयो भनेपछि यो देशको राजनीतिमा निकास दिन सक्ने शक्ति को रहेछ त भन्दा चाहिँ काङ्ग्रेस एमाले रहेछन् भन्ने कुरा प्रमाणित गर्ने र प्रचण्डहरू चाहिँ यसका चाहिँ गौण शक्ति हुन् भन्ने कुरा पोलिटिकल्ली पनि स्थापित गर्नको लागि पनि यो काम भएको छ। अब प्रचण्ड नभए पनि कानुन त पास भइहाल्थ्यो अहिले त होइन, उनीहरूसँग बहुमत छ, कानुन पास गर्नु बहुमत भए भइहाल्थ्यो।
हो हो,
अब उनी त बाध्य भएर समर्थन गर्ने ठाउँमा जानै पर्यो, नभए उनले भने जस्तो त छैन त यो, त्यति पनि छैन।
त्यो त अवश्य नै छैन।
त्यस भएको हुनाले किन माने त भने नमाने पनि कानुन बनाएर उनीहरू जान्छन्, उनीहरूसँग बहुमत छ। जबसम्म काङ्ग्रेस मान्दैन थियो पनि हुँदैन थियो, एमाले मान्दैन थियो पनि उनी सक्दैन थिए। तर निर्णायक तागत चाहिँ को रहेछ त नेपालको पोलिटिक्समा भन्दा काङ्ग्रेस एमाले हुन् भन्ने कुरा चाहिँ प्रमाणित गराउन पनि उनीहरूले यो काम गरे हुन् अहिले।
यो जुन समीकरण यो संविधान संशोधनको लागि पनि हो र जनतालाई चाहिँ सुशासन दिनलाई पनि हो भनेर उनले जुन भनेर आएका थिए, अब संविधान संशोधन गर्ने कतिको चान्सेस देख्नुहुन्छ र जनताले सुशासन कतिको पाएका छन्?
होइन, सत्ता अस्थिर बन्यो, तपाईँ देख्नु भएको छ नि, यो निर्वाचन प्रणालीमा गएपछि स्थिर संसदमाथि क्वेसन उठ्यो नि त, उठेको छैन अहिले। तपाईँ यिनको चाहिँ नि प्रदेशमाथि क्वेसन उठेको छ, सङ्घीयतामाथि गम्भीर प्रश्न उठिरहेछ है, निर्वाचन प्रणालीमाथि उठिरहेछ, संसद सिङ्गोमाथि उठिरहेछ। किनभने त्यस्तो संसद जसले चाहिँ एक वर्षमा 15-18 महिनामा 5वटा प्रधानमन्त्री फेरिसक्छ होइन, 5 पटकसम्म एउटा प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने कस्तो संसद बन्यो।
हो हो।
यसले गर्दाखेरि उनीहरूको सिस्टममाथि, संसदीय व्यवस्थामाथि मान्छेहरूको घृणा, अविश्वास बढ्या छ। त्यो साँचै कुरा हो। यदि चाहिँ यसलाई चाहिँ स्थिरतामा लाने किसिमको कानुनी व्यवस्था नगर्ने हो, संवैधानिक व्यवस्था नगर्ने हो भने यो संसदीय व्यवस्था चल्दैन त। त्यसकारण संसदवादीहरूले यो कुरा धेरै विचार गरेरै यो निर्णय गरेका हुन् र मलाई लाग्छ केही न केही संशोधन गर्छन् र उनीहरूको बहुमत पुग्छ पनि, 2/3 सहजै पुग्छ र त्यसलाई चाहिँ प्रचण्डहरूले समर्थन गर्न पनि बाध्य छन्।
अब जस
किन भन्नु होला भने प्रचण्ड त यस्तो तरबारमा छन् नि त, तरबारको धारमा। तपाईँ अस्ति सुन्नु भएन एमसिसी किन पास गरे?
एमसिसी किन पास गरे अरे भने तपाईँ लीलामणि पोखरेलको एउटा इन्टरभ्यू सुन्नुहोस् त, यो हो टेलिभिजनमा, उनी त नेता हुन् नि त त्यहाँको, हामी पास गर्ने पक्षमा थिएनौँ होइन, तर सुपर पावरले दबाब दियो, यदि चाहिँ एमसिसी पास गर्दैनस् भने शान्ति प्रक्रिया सबै भङ्ग गरिदिन्छु, त्यसो गरिदिन्छु भने तँलाई आतङ्कवादीको सूचीमा राखेर ठिक गरिदिन्छु भन्यो अमेरिकाले। अब के गर्ने, अब एमसिसी पास गर्ने कि फेरि आतङ्कवादी भएर जाने भन्दाफेरिमा एमसिसी पास गर्न बाध्य भएर गरे हो सुपर पावरको दबाबमा भनेर लीलामणि पोखरेल सोझै भनिरहेछ। भनेपछि उसलाई त त्यो तरबार अहिले पनि छ नि प्रचण्डलाई। तिमी संसदीय व्यवस्थाको मूल्य मान्यतालाई मानेर हिँड्छौ कि तिमीलाई चाहिँ
हेगमा तानु
त्यही उसमा तानु भन्दाफेरिमा लोक अब उसँग केही छैन तागत, सिद्धिको त अब बाँकी केही छैन, पार्टी पनि छैन, मित्र पनि कोही छैन उसका, सबैलाई चिडियाको छ।
पोलेर खाइसके।
काङ्ग्रेस र एमालेहरू पनि उसको मित्र छैन, हिजो त थिए नि त, राजाको विरुद्धमा लड्दाफेरिमा त मित्र हुन् नि त होइन। हामीहरू जो कम्युनिस्ट आन्दोलनमा लागेकाहरू पनि ठुलो चाहिँ क्रान्ति गरेर आएको भनेर हामी पनि उसका मित्र थियौँ नि त। अहिले हामी पनि के भन्ने हो भने क्रान्तिप्रति गद्दारी गर्यो, त्यस कारण हामी उसका विपक्षमा गयौँ। कतिपय देशभक्तहरू पनि प्रचण्डका पक्षमा थिए, आज चाहिँ राष्ट्रघातीको रूपमा उच्चर्चित हुन थाले एमसिसी जस्ता पास गरेपछि देशभक्तहरू पनि उसका विरोधी बने। अब काङ्ग्रेस एमाले पार्टीगत रूपमा पनि कहिले कसलाई धोका दिएछ, कहिले कसलाई धोका दिएछ, उनीहरू पनि वाकविधि भए, उनीहरू पनि यसका मित्र छैनन्। भनेपछि यसका मित्रै बाँकी छैनन्। अब अन्तर्राष्ट्रिय शक्ति केन्द्र भने के हुन् त भन्नु होला भने काम चलुन्जेल भाँडो, काम सकिएपछि ठाडो गर्ने न हुन्।
हो।
उनकै वर्गीय मित्रलाई त सिद्ध्याएर अर्कोलाई लिएर आउँछन्, अनि त्यो प्रचण्डलाई अब बोकिरहन्छन् तिनले, बोक्ने काम उसको सकियो, अब हिजो गति गरे गरे अब सकियो, त्यस कारण तिनले पनि यिनलाई बोक्दैन। त्यस कारण यिनी एक्लिएका सबैबाट मिल्किएका पात्रको रूपमा पुगिसकेका छन्। त्यस कारणले उनीले सत्तासँगको आत्मसमर्पण गरेर अगाडि बढ्नुभन्दा उनसँग अरू बाँकी जीवन बिताउने अरू कुनै बाटै छैन। त्यस कारण यो अलिअलि भन्ने गफसफ त गफ गरिदिनु न हो, कुरा गरिदिन मात्रै त जसले जे कुरा गर्दैन हो। प्रचण्डको साँच्चै भन्नुहुन्छ भने संसदीय पोलिटिक्स चाहिँ सिद्धियो, अब क्रान्तिको बाटोमा जान पनि सक्दैन। त्यस कारण उसको राजनीतिक जीवनको शक्तिमा रहने जीवनको चाहिँ करिब करिब अन्त्य भएको छ। अब
अन्तमा हुनुहुन्छ हजुरलाई हेरिरहनु हुने जति पनि हजुरका कार्यकर्ता, हजुरका फ्यान फलोवर्सहरू जति पनि हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
होइन, म देश जनतालाई के भन्छु भन्नु होला भने यो संसदीय व्यवस्था लुटतन्त्रमा रूपान्तरित भयो होइन। अब यी संसदीय पार्टीहरू भ्रष्ट भए, यिनले राष्ट्रको स्वाधीनताको रक्षा पनि गरेनन्, यिनले चाहिँ जनताको जनजीविकालाई पनि कहीँ ठाउँमा पुर्याएनन्। आज नेपाली जनताका छोराछोरीहरू यो देशमा बस्दै नबस्ने भए, सबै देश छोडेर जान तयार भएर गए। यो देश चाहिँ एउटा वृद्धाश्रम जस्तो भइसक्यो। यो सबैको कारण यो प्रणाली र यसका सञ्चालक चाहिँ यी दलहरू हुन्। नेपाली जनताले अब एकपटक फेरि आफ्नो मुलुक जोगाउन, देश जोगाउन, देशको स्वाधीनता जोगाउन, नेपाली जनताको रक्षा गर्नको लागि यो संसदवादी दलहरूको विरुद्ध एउटा ठुलो जनक्रान्ति, जनसङ्घर्ष मार्फत यिनलाई विस्थापित गरेर चाहिँ नेपाली जनताको राज्य व्यवस्था स्थापित गर्ने कुरामा सबैले गम्भीरतापूर्वक सोच्नुपर्छ, लाग्नुपर्छ र यो संसदवादी लुटतन्त्रको विरुद्धमा अब सडकमा जबरजस्त आवाज निकाल्नुपर्छ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद छ।
Audio Jungle. समाजकाे आवाज।